उसको दियाङलाको मैले इङ्ग्लिस कपी चेक गर्दै थिएँ। त्यो कपी चेक गर्दै गर्दाखेरि चाहिँ उसले यो नक्सा बनाएको रहेछ। सो यो रुख, अन्त उनीहरूले यो फ्लावर, अन्त यहाँ दुईजनाले खाना पनि पकाउँदै बसिरहेको छ। यहाँ चाहिँ उनीहरू दुईजना सुतेको अरे। अन्त त्यहाँदेखि चाहिँ अब यो चाहिँ के हो भनेर अस्तिदेखि मैले फाइन्ड आउट गर्नु अब सोच्दै थिएँ यसले के नक्सा बनाएको बनाएको भनेर। अन्त आज चाहिँ राम्रो यहाँ गएर स्टोरी यसो गरेर हेर्दाखेरि "I was in my grandparents' house" भनेपछि चाहिँ योक्सम, me and my brother, my brother भनेको चाहिँ ओजरला, and we thoughts of making, म्यामले पनि मजाले थिङ्क टु मेक लेखेछ, we thought of making a house। अन्त उनीहरू चाहिँ बारीमा गएर चाहिँ टेन्ट हाउसहरू बनाएर खेल्छ, ट्री हाउसहरू पनि। We don't know how to make the house. We ask our big brother भनेपछि चाहिँ भाइकाले आगे बाज्रा to help and we make it. We sleep and we wake up and we cook and eat and we left. अरे हो, यो कथा चाहिँ लास्ट विन्टरको योक्सममा दियाङला योक्सममा गएको थियो। अन्त त्यति बेला चाहिँ आमाले चाहिँ उनीहरूलाई चाहिँ सानो भाँडा, त्यहाँदेखि अन्डा, खाना लगेर चाहिँ अब सानोमा हामीले पिकनिक खेल्थ्यौँ नि, त्यस्तै प्रकारले उनीहरूलाई चाहिँ बारीमा पठाएको थियो। त्यसको कथा लेखेको रहेछ। अन्त त्यसको कथामा चाहिँ एउटा के कथा एड गर्नु मलाई मन पर्यो भन्दाखेरि चाहिँ आमाले चाहिँ के भन्छ, एक खोल माचिस डल्लै दिइपठाउनु भएको रहेछ। अन्त यिनीहरूले चाहिँ एक खोल माचिस चाहिँ आगो फुक्दा फुक्दा सकेछ। अन्त सकेर चाहिँ यो भाँडामा चाहिँ यिनीहरूले चाहिँ अन्डा पनि फुटाएर लगाएको थिएछ हो। अन्त त्यहाँदेखि चाहिँ ओजरकोले अब ओजरले भनेछ दियाङलाई, "दियाङ, माचिस सक्यो, म घरमा गएर लिएर आउँछु" भनेछ। अन्त दियाङले भने अरे, "होइन आज्ञा, म पनि जान्छु" भनेर चाहिँ, "आज्ञा, म पनि जान्छु, यहाँ बस्दिनँ" भनेछ। उनीहरूले अब अन्डा लगाइरहेछ यो भाँडामा चाहिँ। यो चाहिँ पक्का पक्का लास्ट विन्टरको कथा है। कथा भन्दा यिनीहरूको उयो भएको रियल। अन्त त्यहाँदेखि चाहिँ यिनीहरू दुईजना यत्तिकै यो भाँडा साँडा सबै छोडेर चाहिँ माचिस ल्याउन आएछ हो। फर्केर जाँदा चाहिँ नि यो भाँडाको अन्डा भातहरू चाहिँ डल्लै कुकुरले खाइदिएछ। त्यहाँदेखि यिनीहरू फेरि रुँदै घर आएको थियो। अन्त यो कथा चाहिँ आज मैले बुझेँ, यसले चाहिँ के बनाएको रहेछ यो नक्सा र यो कथा चाहिँ के लेखेको रहेछ भनेर आज मात्रै बुझेँ। हेलो दियाङ, कथा र यसको नक्सा चाहिँ आज मात्रै बुझेँ मैले। नक्सा चाहिँ तर यसले दामी बनाउँछ है। सुतेको अरे यिनीहरूको टेन्ट हाउस, यिनीहरूको त्यो छानाको लागेको थियो। यसको म पछाडि म यिनीहरूको यो फोटो जुन चाहिँ यिनीहरूले खेलेको थियो त्यो दिनको पनि लगाइदिन्छु। यो चाहिँ उनीहरूले बनाएको घर। अन्त त्यहाँदेखि चाहिँ यो चाहिँ अब दियाङको योक्समबाट फर्किँदाखेरि अर्ली इन the morning, बिहानै 3 बजी नै गाडी 5 बजी नै हुन्छ। अन्त र चाहिँ यो चाहिँ फर्केको फोटो र अन्त उसको दाजु चाहिँ यो हो, ओजरला, आन्योला, अन्त दियाङला योक्सम फर्किँदाखेरि, योक्समदेखि गान्तोक आउँदाखेरिको चाहिँ फोटो। अन्त यसले यो फोटो चाहिँ अघिको चाहिँ यस्तो बनाएको रहेछ। Thank you for watching.